यो हो जनता टेलिभिजन। तपाई हेर्दै हुनुहुन्छ जनता समाचार।
बेलुकी 8 बजेको जनता बुलेटिनमा तपाईलाई स्वागत छ। नमस्कार, म जयन्ती पुडासेनी।
नमस्कार, म प्रतिमा चौधरी। सबैभन्दा पहिले प्रमुख समाचारका शीर्षकहरू। बजेटबारे प्रधानमन्त्रीद्वारा पूर्व प्रधानमन्त्रीसँग परामर्श। तीव्र आर्थिक विकास हुने गरी नीति तथा कार्यक्रम ल्याउन सरकारलाई सुझाव।
सरकारको नीति तथा कार्यक्रम भोलि सार्वजनिक गर्ने तयारी। आयोजना छनौटबारे तीन तहका सरकार बीचको अन्यल कायमै।
भारतीय प्रधानमन्त्री मोदीको स्वागतका लागि सडक बत्तीको मर्मत तीव्र। उच्च पाहुना आउँदा रातारात बन्ने सडक अन्य समय वर्षौं नबन्दा नागरिक आक्रोशित।
चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि एपीएफलाई फाइनलमा नेपाल पुलिस 3-0 को सोझो सेटमा पराजित।
र उत्तर कोरिया र चीन बीचको सामिप्यता बढ्दो, एक महिनाको अन्तरमा दुई पटक भेट।
हामी जनता समाचारमा छौँ।
अब पूरा समाचार। सरकारले आगामी जेठ 15 गते बजेट ल्याउने तयारी गरिरहेको छ। बजेटबारे प्रधानमन्त्री केपी ओलीले आज पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। छलफलमा पूर्व प्रधानमन्त्रीहरूले तीव्र गतिमा आर्थिक विकास हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्।
प्रधानमन्त्री केपी ओलीले सरकारको नीति कार्यक्रम र बजेट तथा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको नेपाल भ्रमणबारे पूर्व प्रधानमन्त्रीहरूसँग परामर्श गर्नुभएको छ। छलफलमा पूर्व प्रधानमन्त्रीहरूले जनताको चाहना तीव्र विकास भएकाले सोही अनुसारको नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। प्रधानमन्त्री निवास बालुवाटारमा बसेको बैठकमा पूर्व प्रधानमन्त्रीहरूले भारतीय प्रधानमन्त्री मोदीको नेपाल भ्रमणलाई सकारात्मक रूपमा लिँदै सरकारले राष्ट्रको हितमा हुने गरी द्विपक्षीय वार्ता गर्न सुझाव दिएका छन्।
प्रधानमन्त्री मोदीजीको भ्रमणको सन्दर्भमा पनि दुई देशको बीचमा उच्चस्तरीय भेटघाट हुनु यो सकारात्मक नै विषय हो। यसलाई अन्यथा मान्नुपर्ने विषय चाहिँ छैन। तर राष्ट्रिय हितमा सरकारले कदम चाल्ने नै छ, चालोस् भन्ने हामीले सुझाव दियौँ र शुभकामना दियौँ। मूलत यही।
सरकारले गरिबी निवारणमा जोड दिँदै बजेट ल्याउन प्रधानमन्त्री ओलीलाई सुझाव दिएका छन्। भारतीय प्रधानमन्त्री मोदीको सद्भाव भ्रमण नेपालको हितमा केन्द्रित गर्न समेत सरकारसँग आग्रह गरिएको छ।
अब यो बजेटको विषयमा, नीतिको विषयमा चाहिँ मेरो कुरा त के भन्दाखेरि गरिबी निवारण, दलित, किसान, मजदुर उनीहरूको बारेमा गरिबी निवारणको बारेमा विशेष सम्बोधन हुनुपर्छ भन्ने कुरा हो, होइन? रोजगारमूलक उसमा चाहिँ कार्यक्रमहरू आउनु पर्यो। समृद्धि उहाँको लागि अहिले त तपाईँको मिडियामा सुनिराख्नु भएको छ, यो त एक प्रकारले सद्भावको कुरा छ। अस्तिको भ्रमणको विषयलाई अझ चाहिँ कारगर रूपमा त्यसलाई ती विषयहरूलाई चाहिँ मेटेरियलाइज गर्ने कुरामा राष्ट्रियको पक्षमा
प्रधानमन्त्रीको परामर्श बैठकमा पूर्व प्रधानमन्त्रीहरू शेरबहादुर देउबा, पुष्पकमल दाहाल, माधव कुमार नेपाल, डाक्टर बाबुराम भट्टराई, लोकेन्द्र बहादुर चन्द्र, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी उपस्थित हुनुभएको थियो।
संघीय संरचना अनुसार तीनै तहको सरकार बनेपछि पहिलो पटक संघीय सरकारले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्दैछ। भोलिको संसद बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची तय भएको छ। तर कसरी तीन तहको संरचनालाई समेट्ने गरी कार्यक्रम तय हुन्छ भन्ने अझै प्रष्ट हुन सकेको छैन।
संघीय संरचना अनुसारको सरकारले पूर्णता पाएपछि पहिलो पटक संघीय सरकारले नीति तथा कार्यक्रम सार्वजनिक गर्दैछ। अर्थ मन्त्रालयले तय गरेको नीति तथा कार्यक्रम राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा पढेर सुनाउनुहुनेछ। देश संघीयतामा गए पनि प्रदेश र स्थानीय सरकार संघीय सरकारसँगै भर पर्ने देखिएकाले धेरैको चासो बुधबारको संसद बैठकमा केन्द्रित भएको देखिन्छ। हुन पनि आर्थिक स्रोत लगायत ठूला योजना तथा कार्यक्रमहरू संघीय सरकारसँगै भर पर्नुपर्ने अवस्था छ। किनभने तीन तहको सरकारले गर्ने खर्च र सङ्कलन गर्ने राजस्वबारे समेत वैधानिक प्रष्टता हुन सकेको छैन। नयाँ सरकार गठनसँगै राष्ट्रिय योजना आयोगको नेतृत्व पनि फेरिएको छ। ढिलो गरी आयोगले पूर्णता पाए पनि प्राकृतिक स्रोत तथा वित्त आयोग गठन हुन सकेको छैन। यही प्राकृतिक स्रोत तथा वित्त आयोगले नै तीन तहको सरकारबीचको क्षेत्राधिकार तथा स्रोत बाँडफाँडबारे निर्णय लिनुपर्ने हुन्छ। दिनहुँ विभिन्न निकायसँग नीति तथा कार्यक्रमबारे छलफल चलाइरहेको सरकारले योजना आयोगका आयुक्तहरूको कार्यविभाजन गर्न सकेको भने छैन, जसले योजना छनौट र प्राथमिकता निर्धारण गर्ने कार्य अवरुद्ध छ।
केन्द्र, प्रदेश र स्थानीय सरकारले छुट्टा छुट्टै बजेट सार्वजनिक गर्ने तयारी गरिरहेकाले बेलैमा वैधानिक अस्पष्टता नहटाए योजनामा डुप्लिकेसन हुने खतरा उत्तिकै छ। अर्थात् कुनै योजना तिनै तहको सरकारको प्राथमिकतामा पर्ने र कुनै योजना कतै नपर्ने सम्भावना हुन्छ। यो समस्याको जवाब स्वयं सङ्घीय सरकारका अधिकारीहरूले समेत दिन सकेका छैनन्। विक्रम नेउपाने, काठमाडौँ।
भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि राजधानी काठमाडौँलाई तयार पार्न थालिएको छ। मोदीलाई स्वागत गर्न केही स्थानका सडक बत्ती रातारात मर्मत गरिएका छन्, तर मोदी आउँदा बस्ने भनिएको हयात रिजेन्सी होटेलकै आसपासको चुच्चेपाटी नारायणटार सडक खण्ड भने वर्षौंदेखि अलपत्र छ।
यो हो चुच्चेपाटीको होटल हयात रिजेन्सी अगाडिको सडक। यो सडक भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको स्वागतका लागि सोमबार मात्रै कालोपत्रे गरिएको हो। अनि यो चाहिँ हयातबाट नारायणटारसम्मको सडक खण्ड, जुन विस्तारको नाममा 2 वर्षदेखि यही अवस्थामा छ। दायाँ बायाँ भत्काइएका संरचनाको धुलो अनि वर्षौंदेखि कालोपत्रे उकिएको सडकको दुरावस्था। स्थानीय व्यवसायीलाई 2 वर्षमा व्यापार घाटा मात्रै भएको छैन, स्वास्थ्यमा पनि उत्तिकै गम्भीर समस्या देखिन थालेको छ।
धुलोहरू एकदमै धुलो उडिरहेको छ। अब कस्टमरहरू एकदमै न्यून, कस्टमरै आउँदैन जस्तो हुन्छ क्या। कुनै कुनै दिन त तपाईँको बोनी पनि नगरिकन केही दिनहरू, अब धेरै दिनहरू त्यस्तो भइरहेछ।
विदेशी उच्च पाहुना आउँदा रातारात सडक मर्मत गर्ने सरकारले वर्षौंदेखि आफ्ना नागरिकको समस्या नबुझ्दा स्थानीय आक्रोशित बनिसकेका छन्।
हिजो त्यत्रो जनतालाई दुःख दिने भारतको चाहिँ मोदी आउँदा चाहिँ कालो पत्र, हिजो यही राज्यलाई ट्याक्स तिर्ने, यही सडकमा हिँड्ने जनताको लागि चाहिँ राज्य कता छ, के गर्दैछ?
वर्षामा सडकमा जम्ने पानी अनि हिउँदमा उड्ने धुलोले सडक वारपार गर्न नै नसक्ने अवस्था हुन्छ। स्थानीयले पैसा उठाएर दैनिक 3 देखि 4 ट्याङ्कर पानी हाल्ने गरेका छन्। सडकको काम छिटो सक्न अनुरोधदेखि आन्दोलनसम्मका कार्यक्रम गरिए, तर सम्बन्धित निकायले कानमा तेल हालेर बसेपछि मुलुकमा सरकार नै नभएको महसुस गर्न थालेका छन् बौद्धवासीले।
सबै सचिवहरू त्यहाँ त्यो भेलामा हुनुहुन्थ्यो र उहाँहरूले पनि हामी गरिदिनेछौँ, हामी 5-7 दिनभित्रमा चाहिँ यो काम अगाडि बढाएर तपाईँहरूलाई चाहिँ त्यो दुरावस्थाबाट चाहिँ अगाडि बढ्नको लागि चाहिँ हामी सहयोग गरिदिन्छु भनेर उहाँहरूले भन्नुभएको थियो। तर त्यसमा कुनै पनि कार्यान्वयन हुन सकेन अहिलेसम्म।
एकातिर असरल्ल सडकको यो अवस्थाबाट आक्रान्त जनता, अर्कोतर्फ विश्व सम्पदा सूचीमा रहेको बौद्ध वरपरको यो गति। विदेशी पाहुना आउँदा सीमित ठाउँहरूमा दिनरात नभनी सडक झकीझकाउ बनाउन सक्ने सरकारले दिनहुँ जनताले खेप्नु परेको शास्तिको सम्बोधन किन गर्न सक्दैन? क्यामेरामा राजन राज पराजुलीका साथ अस्मिता रिजाल, काठमाडौँ।
माओवादी केन्द्र संसदीय दलको आज बसेको बैठकले वाम गठबन्धनद्वारा जारी घोषणापत्रले गरेको प्रतिबद्धता संघीय मूल्य मान्यता अनुसार कार्यान्वयन गर्ने निर्णय गरेको छ। घोषणापत्रमा जारी भएका विषय पहिलो बजेट अधिवेशनको नीति कार्यक्रम तथा बजेटमा सम्बोधन गरी कार्यान्वयन गर्न सांसद तथा मन्त्रीहरूले भूमिका खेल्नुपर्ने बैठकले निर्णय गरेको हो। विधेयक निर्माण गर्नका लागि पार्टीसँग सम्बद्ध वरिष्ठ अधिवक्ता सहितको कानून विभाग गठन गरी कानून विभागको परामर्शको आधारमा विधान संशोधन गर्ने बैठकले जनाएको छ। बैठकले पार्टी संसदीय दलको विधान अनुमोदन गर्दै राष्ट्रिय सभामा दलको नेता दीनानाथ शर्मालाई बनाउने निर्णय गरेको छ। यस्तै नीतिगत विषयमा पार्टी एकता संयोजन समितिमा छलफल गर्न 7वटै प्रदेशका प्रदेश प्रमुखको संयोजकत्वमा समन्वय समिति गठन गर्ने निर्णय भएको प्रमुख सचेतक देव गुरुङले बताउनुभयो। कालीकोटका सांसदहरूले हिमाली जिल्लामा पनि ठूलो परियोजना सञ्चालनका लागि बजेटको व्यवस्था गर्न सरकारसँग माग गरेका छन्। नेकपा माओवादी केन्द्रबाट निर्वाचित कालीकोटका प्रतिनिधि सभाका सांसद दुर्गाबहादुर राउत र राष्ट्रिय सभाका सांसद जीवन बुढाले संहिताको मर्म अनुसार हिमाली र पहाडी जिल्लामा पनि ठूलो परियोजना सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिदिन पार्टीका अध्यक्ष पुष्पकमल दाहालको पनि गम्भीर ध्यानाकर्षण गराएका छन्। आज पार्टी संसदीय दलको कार्यालयमा संक्षिप्त प्रतिक्रिया दिँदै केन्द्र सरकारले हिमाली जिल्लामा कुनै पनि परियोजना नपार्ने षड्यन्त्र गरिरहेको भन्दै दुर्गाबहादुर राउतले आपत्ति समेत जनाउनुभयो।
हिमाल र पहाडका जनताले केन्द्रको योजना कस्तो हुन्छ, केन्द्रले कस्ता खाले योजना गरिरहेछ भनेर हेर्नको लागि सहर र तराई झर्नुपर्ने स्थिति जो छ यसको अन्त हुनुपर्छ। नीतिगत तहमै सङ्घीयताको मर्म अनुसारको नीति बनाउनुपर्छ। सङ्घीयता भने त जहाँ पहुँच पुगेको थिएन राज्यको, त्यहाँ राज्यको पहुँच पुर्याउने भन्ने मान्यताका साथ सङ्घीयता जो भएको छ, यो बजेट सङ्घीयता विरोधी बजेट छ भन्ने चाहिँ हामीले सुझाव दिइरहेका छौँ।
राष्ट्रिय सभाका सांसद बुढाले हिमाली जिल्लालाई पनि सम्बोधन हुने गरी बजेट ल्याउन पार्टी अध्यक्ष दाहालसँग जोरदार माग गरिएको बताउनुभयो। संसदीय दलको बैठकमा दुवै सांसदहरूले संवैधानिक व्यवस्था अनुसार हिमाली जिल्लामा पनि बजेटको आवश्यक व्यवस्था गर्न माग गरेका हुन्।
केन्द्र सरकार हिमाली जिल्लाका र छरिएर रहेका पहाडी बस्तीहरूको निम्ति पनि हो कि होइन भनेर चिनाउने योजना के हो? नीति तथा कार्यक्रममा के आउँछ, बजेटमा के आउँछ? हामी केन्द्र सरकारको नागरिक हुन पाउन पर्छ। केन्द्र सरकार हामी पिछडिएको र अति विकट ठाउँका छरिएर रहेका बस्तीहरूको पनि सरकार हुनपर्छ। हामीले यो जोरदार रूपमा माग गरेका छौँ।
सरकारले जनसङ्ख्यालाई मूल आधार बनाएर बजेट ल्याउने तयारी गरेको छ, तर कालीकोटका सांसदहरूले भने त्यसो गर्दा आफूहरूको जिल्लामा एउटा पनि ठूला योजना नपर्ने भन्दै आपत्ति जनाएका हुन्। सांसदहरूले दुर्गम क्षेत्रलाई सुगम बनाउने संहिताको मर्म अनुसार बजेट तथा नीति कार्यक्रम ल्याउन सरकारको गम्भीर ध्यानाकर्षण गराएका छन्। सरकारले आगामी जेठ 15 गते बजेट ल्याउँदैछ। प्रदेश नम्बर 5 को प्रदेशसभामा पेश भएका दुई विधेयक छलफलका लागि पुनः विधायन समितिमा जाने भएका छन्। वैशाख 21 गते संसदमा टेबल भएको प्रदेश नम्बर 5 प्रदेशका मुख्यमन्त्री तथा मन्त्रीहरूको सेवा सुविधा सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकमाथि सैद्धान्तिक छलफलपछि विधायन समितिमा पठाइएको हो। यसअघि प्रदेश सरकारका तर्फबाट मुख्यमन्त्री शङ्कर पोखरेलले यी दुई विधेयकमाथि सैद्धान्तिक छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्नुभएको थियो। संसद बैठकमा सांसदहरूले छलफल गरी विधेयक परिमार्जनको माग राखेपछि पुनः विधायन समितिमा पठाइएको हो। बैठकले प्रदेश नम्बर 5 अन्तर्गत गाउँसभा र नगरसभाको कानून निर्माण प्रक्रिया सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक पास गरेको छ। अर्को सूचना नआएसम्म संसद बैठक स्थगित भएको छ। हामी जनता समाचारमा छौँ।
अहिलेलाई छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब बाँकी समाचार। गैर सरकारी संस्थामा जागिर लगाइदिने प्रलोभन देखाएर धर्म परिवर्तन गराउने प्रयास गरेको अभियोगमा 3 जना पक्राउ परेका छन्। पक्राउ परेका 3 जना विरुद्ध जबरजस्ती धर्म परिवर्तन गराए बापत चलाइने मुद्दा दर्ता गरिएको छ।
काठमाडौँ वनस्थलीमा बस्दै आएकी चितवनकी लक्ष्मी जागिरीको खोजी गरिरहेकी थिइन्। खोजीकै क्रममा लक्ष्मीको भेट दिदी फुलदेवी भट्टराईसँग भयो। फुलदेवीले कुनै गैर सरकारी संस्थामा जागिर लगाइदिने आश्वासन दिइन्, तर लक्ष्मीलाई जागिरको साटो चर्चमा लगेर धर्म परिवर्तनको प्रस्ताव राखियो। यसपछि लक्ष्मीले प्रहरीलाई धर्म परिवर्तन गराउने प्रयास गरेको भन्दै जाहेरी दिइन्।
सुमित्रा गौलीको तरिका नि कस्तो भन्दाखेरि मेरो दिमागै आउट हुने तरिकाले यस्तो गरेर हात समातेर ल तपाईँ नै एकदम निश्चितै टाइममा आउनुभएको छ, अहिले नै तपाईँ चाहिँ बप्तिस्मा लिनुपर्छ, आजै नै लिनुहोस्, भोलिदेखि चाहिँ हाम्रो यस्तो चाड सुरु हुँदैछ, तपाईँ भोलिदेखि हाम्रो चाहिँ उसमा सरिक हुन सक्नुहुन्छ भन्ने खालको एउटा मलाई कस्तो भन्दाखेरि मानसिक तनाव भएको जस्तो त्यस्तो भयो कि। हेर्नु ओहो, मलाई एउटा कुरा भनेर अर्को कुरा गरे अचानक लिएर यस्तो गर्नु भनेको त के हो यो?
जागिर लगाइदिन्छु भन्दै चर्चमा पुर्याएर धर्म परिवर्तनको प्रयासमा दिदी फुलदेवी भट्टराईको मुख्य भूमिका रहेको प्रहरीको भनाइ छ।
फुलदेवी भट्टराई भनेको त आफ्नै अहिले निवेदकको दिदी बहिनी, आफ्नै एउटै बाबुआमाको दिदी बहिनी हो। उनी दुवै चितवन, निवेदिका पनि चितवन, यी पनि चितवन हुन्। अरू दुईजना यहीँ काठमाडौँ नगरपालिकामा बस्ने, नागार्जुनमै बस्ने राधिका महर्जन काठमाडौँको कलङ्कीमा बस्ने र अर्को सुमित्रा गौली चाहिँ नागार्जुन नगरपालिका वार्ड नम्बर 4 मा बस्ने, उनको घर चाहिँ सीतापाइला हो।
जागिरको साटो तनाव दिएको लक्ष्मीले प्रहरीसँग गुनासो गरेकी छन्। पीडितको उजुरीको आधारमा प्रहरीले कारबाही प्रक्रिया अगाडि बढाएको छ।
प्रहरीमा आएर चाहिँ निवेदन दिएपछि यो तिनैजना मान्छेलाई प्रहरीले नियन्त्रणमा लिएको र अहिले चाहिँ निजहरूलाई धर्म परिवर्तन गराउने उद्योग गरेकोमा अदालतको महल अनुसार चाहिँ म्याद थप भई उद्योगमा चाहिँ अनुसन्धान भइरहेको छ।
पक्राउ परेका तिनैजनालाई काठमाडौँ जिल्ला अदालतबाट 7 दिनको म्याद थप गरी अनुसन्धान सुरु भएको छ। मुलुकी ऐन 2020 अनुसार जबरजस्ती धर्म परिवर्तनको प्रयास गरे 3 वर्षसम्म कैद हुने व्यवस्था छ। क्यामेरामा जेपी श्रेष्ठको साथमा रूपक कुलाल, काठमाडौँ।
प्रदेश सरकार बनेको लामो समय बितिसक्दा समेत प्रदेश नम्बर 7 मा अझै 7 जना कर्मचारी आएका छैनन्। सामान्य प्रशासन मन्त्री लालबाबु पण्डितले मन्त्री भए लगत्तै सबै तहमा कर्मचारी पठाउने बताउनु भए पनि कर्मचारी सरकारले पठाएको ठाउँमा नगएका हुन्। केन्द्रबाट पठाइएका 34 जना कर्मचारीहरूमध्ये उपसचिव 1, शाखा अधिकृत 2, नायब सुब्बा 2, माइक सञ्चालक 1 र इलेक्ट्रिसियन 1 गरी अझै 7 जना कर्मचारी आएका छैनन्। सचिवालयलाई नयाँ आर्थिक वर्षका लागि 132 जना कर्मचारी आवश्यक छन्।
फुल फेजमा सञ्चालन गर्नुलाई त हामीले प्रस्तावित 132 जनाको दरबन्दी सहितको चाहिँ नि दरबन्दी सूचीको लागि पठाएका पनि छौँ। अहिले तत्काल चाहिँ नि सञ्चालन गर्नको लागि 34 दरबन्दीमध्ये अब हाम्रो उपसचिव 3 जना मध्ये एकजना कानुनको उपसचिव आउनुभएको छैन। त्यसै गरी प्रशासनको 3वटा अधिकृतको दरबन्दी रहेकोमा एकजना प्रशासनको अधिकृत मात्रै आउनुभएको छ।
प्रदेश नम्बर 7 को संसद सचिवालय सञ्चालनका लागि भौतिक संरचना समेत अभाव छ। पर्याप्त भौतिक संरचना नहुँदा सचिवालय व्यवस्थापनमा समस्या भएको छ। प्रदेश संसद सञ्चालनका लागि 52वटा कोठा आवश्यक छन्, तर अहिले 9वटा कोठामा सचिवालयको काम सञ्चालन हुँदै आएको छ। कोठा अभावले 2 जना उपसचिवले एउटै कोठाबाट काम गर्नुपर्ने बाध्यता छ। प्रदेश संसद सचिवालयका लागि अझै 9वटा गाडी अपुग छन्। विभिन्न संसदीय समितिका सभापति र दलका प्रमुख सचेतकलाई आवश्यक गाडी उपलब्ध हुन सकेको छैन। अहिले सभामुख, उपसभामुख र सचिवालयका सचिवका लागि मात्र गाडी उपलब्ध गराइएको छ। कपिलवस्तुको सीमा क्षेत्रमा HIV एड्सको उच्च जोखिम देखिएको छ। भारतसँग जोडिएको यस क्षेत्रमा तुलनात्मक रूपमा जोखिम बढी देखिएको एक तथ्याङ्कले देखाएको छ।
वस्तुमा वर्षेनी HIV एड्सका संक्रमितहरूको संख्या बढ्दै गएको छ। आर्थिक वर्ष 2073-74 मा 103 जना HIV संक्रमित फेला परेका थिए। त्यस्तै जिल्लामा आर्थिक वर्ष 2072-73 मा जम्मा 51 जना HIV संक्रमित रहेको बताइएको छ। 352 जनाले ART औषधि लिइरहेको बताइएको छ। महाराजगञ्ज नगरपालिकामा HIV परीक्षण कार्य सुरु भएको जनाएको छ। राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्र र एड्स हेल्थ केयर फाउन्डेसनको सहयोगमा हामी परिवर्तन नामक संस्थाले परीक्षण सुरु गरेको हो।
यो महाराजगञ्ज नगरपालिकाको अहिले यो बार्डर एरियाको नगरपालिका हो, भारत सिमानामा सटेको नगरपालिका हो। यहाँबाट धेरै थुप्रै यहाँका वासीहरू इन्डियातिर आफ्नो रोजगारीको लागि इन्डियामा जान्छन्। अब यसका लागि यो इन्डियाबाट यो रोग सर्ने रोग हो। यसका लागि मैले मेरो विचारमा आयो कि यो रोगको नियन्त्रणका लागि हामी केही गरौँ भन्ने एउटा भावना पैदा भयो।
वैदेशिक रोजगारी तथा निम्न आय अवस्था भएकाहरू संक्रमित भएको पाइएको छ। अन्य जिल्लाको तुलनामा कपिलवस्तुमा धेरै संक्रमित भेटिएका छन्। महाराजगञ्ज नगरपालिकामा 1100 जनालाई परीक्षण गर्दा 4 जना संक्रमित भेटिएका छन्।
प्राथमिक स्वास्थ्य केन्द्र महाराजगञ्जमा ART clinic सञ्चालन भएको र त्यो कार्यक्रम सञ्चालनको लागि उद्घाटन सत्रमा हामीले NCSC का डाइरेक्टर डाक्टर वासुदेव पाण्डेलाई निम्त्यायौँ।
मानिसहरू अझै पनि लाज र सामाजिक प्रतिष्ठा गुम्ने डरले HIV संक्रमित भएको थाहा भए पनि नियमित स्वास्थ्य परीक्षण नगर्ने, लुकाएर राख्ने गरेको पाइएको स्वास्थ्य कर्मीहरूको भनाइ छ।
यसमा चाहिँ मैले यो कार्यक्रम मेसेज पाएअनुसार शनिबारदेखि सुरु गरेका छौँ र शनिबारका दिन हामी चाहिँ पहिला फर्स्ट कन्ट्याक्ट भनेको महिला स्वास्थ्य स्वयंसेविका, त्यसपछि हाम्रो स्वास्थ्य चौकीका सम्पूर्ण कर्मचारीहरूले परिचालन गरेर घर घरमै गएर होइन यो कार्यक्रम तपाईँहरूको लागि हो, हामी सबै तपाईँको घर घरमै आएर चाहिँ जति लुकेका केसहरू छन् एचआइभीका केसहरू, यो केसहरू हामी पत्ता लगाउन सम्पूर्ण कर्मचारीहरू चाहिँ एकदम परिचालन भएर घर घरमै गएर यो कार्यक्रम हामी सक्रिय पाइरहेका छौँ।
स्वास्थ्य मन्त्रालयको राष्ट्रिय एड्स तथा यौन रोग नियन्त्रण केन्द्रले सार्वजनिक गरेको तथ्याङ्कमा सन् 2016 सम्म नेपालमा 57% नयाँ संक्रमित उपचारमा आएका छन्, तर 43%ले उपचार नपाएको तथ्याङ्कमा देखिन्छ।
कपिलवस्तुबाट सनी उल्लाह धोबीको रिपोर्ट।
झापाका सामुदायिक वनहरूले वैज्ञानिक वन व्यवस्थापन प्रणाली सुरु गरेका छन्। चन्द्रगढी सामुदायिक वन उपभोक्ता समूह र हात्तीमालो सामुदायिक वन उपभोक्ता समूहले एकसाथ वैज्ञानिक वन व्यवस्थापन प्रणाली सुरु गरेका हुन्।
2069 सालमा समुदायमा हस्तान्तरित झापाका सामुदायिक वनले 80 वर्षे वैज्ञानिक वन व्यवस्थापन कार्ययोजना सुरु गरेका छन्। सरकारले ल्याएको वैज्ञानिक वन व्यवस्थापन कार्यक्रम लागू गर्न चन्द्रगढी सामुदायिक वन र हातेमालो सामुदायिक वन उपभोक्ता समूहले यो प्रणाली सुरु गरेका हुन्।
वैज्ञानिक वन व्यवस्थापनमा निश्चित रुखहरू काटिन्छन् र निश्चित माउ रुखहरू रहनेछन् र त्यस पछाडि हामी त्यसलाई घेराबन्दी गर्नेछौँ। घेराबन्दी गरेर त्यसलाई अलग्गै क्षेत्र बनाउनेछौँ। त्यहाँभित्र मान्छे र पशुजन्य वस्तुहरू प्रवेश गर्न रोक लगाउनेछौँ। त्यहाँ थिनिङ पुनिङ गर्नेछौँ, गोडमेल गर्नेछौँ, बिरुवा उत्पादन गरेर एउटा हराभरा जङ्गलको रूपमा लानेछौँ।
दुवै वनको सिमाना जोडिएको छ। यी वन एकै प्रकृतिका छन्। वैज्ञानिक वन व्यवस्थापन प्रणाली सुरु गर्दा वनको क्षेत्रफललाई 8 भागमा भाग लगाइने बताइएको छ। सामुदायिक वनलाई 80 वर्षको कार्ययोजना बनाएर दुवै वन समूह अघि बढेका छन्। त्यसका लागि वन समूहहरूले 10 वर्षे कार्ययोजना समेत स्वीकृति गरिसकेका छन्।
वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना भर्खरै स्वीकृत भएको छ। हामी पहिलो चरणमा छौँ। हामीले वैज्ञानिक वन व्यवस्थापन अन्तर्गत छनौट भएका रुखहरूको टाँचा लगाउने, छप्पान गर्ने कार्य सम्पन्न गरेका छौँ। अब स्वीकृत आदेश लिन मात्र बाँकी रहेको छ। सम्पूर्ण प्रक्रिया पुरा भइसकेको अवस्था हो।
वैज्ञानिक वन व्यवस्थापन प्रणाली सुरु भएपछि सामुदायिक वनका काम नलाग्ने रुख काटिने भएका छन् भने यो प्रणाली लागू गरेपछि काठको उत्पादन समेत बढ्नेछ।
धेरै रुख काटिने होइन, हामीले एउटा व्यवस्थापन कार्ययोजना बनाउँछौँ। त्यसै कार्ययोजनाभित्र रहेर चाहिँ त्यहाँनिर के कस्तो मौजा छ रुखहरू, त्यही अनुसारले चाहिँ हामीले त्यो कार्ययोजना अनुसार चाहिँ काम गर्ने हो। त्यसले गर्दा धेरै थोरै भन्ने कुराहरू त्यहाँको कति चाहिँ मात्रामा रुखहरू छ, त्यहाँ चाहिँ अब वार्षिक कति चाहिँ रुखहरू कटाउन पर्ने हो, माउरू कति राख्ने हो भन्ने कुराहरू चाहिँ त्यहाँको अवस्थाले नै चित्रण गर्छ। त्यसमा धेरै थोरै भन्ने नै हुँदैन।
वैज्ञानिक वन व्यवस्थापन प्रणाली नेपालका लागि नौलो भए पनि विदेशमा धेरै अघिदेखि लागू गरिएको हो। नेपालमा 2064-65 देखि कपिल वस्तुबाट यो प्रणालीको अभ्यास गरिएको थियो। झापाबाट लक्ष्मी काफ्लेको रिपोर्ट।
आफैलाई गोली हान्न लगाएको आरोपमा पक्राउ परेका धर्मगुरु आचार्य श्रीनिवासलाई मोरङ प्रहरीले 10 दिनको म्याद थप गरेको छ। जिल्ला प्रशासन कार्यालय मोरङले अनुसन्धानको लागि श्रीनिवासमाथि 10 दिनको म्याद थप गरेको हो। प्रहरीले सरकारी कार्यालयका वकिल र कानुन व्यवसायीहरूसँग सल्लाह लिएर पक्राउ परेका धर्मगुरु आचार्यलाई हात हतियार तथा खरखजना मुद्दा दर्ता गर्ने तयारी गरेको छ। भारत जाने क्रममा प्रहरीले सोमबार अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँबाट आचार्यलाई पक्राउ गरेको थियो। आचार्यको आरोप प्रमाणित भएमा 1 वर्ष कैद वा 1 लाख रुपैयाँ जरिवाना अथवा दुवै सजाय हुने कानुनी व्यवस्था छ। कर्णाली प्रदेश सरकारलाई केन्द्र सरकारले लिलाम प्रक्रियामा जाने पुराना गाडी पठाउँदा मन्त्रीहरूले शास्ति बेहोर्नु परेको छ। बिग्रिएका थोत्रा गाडी पठाएपछि कुनै औपचारिक कार्यक्रममा मन्त्रीहरू पुग्दा गाडी त्यही बिग्रिएर लिफ्ट माग्नुपर्ने अवस्था आउन थालेको छ। केन्द्र सरकारले पुराना र थोत्रा गाडी पठाउँदा कर्णाली प्रदेशका सरकारी अधिकारीले शास्ति खेप्दै आएका छन्। केन्द्र सरकारले 12वटा गाडी उपलब्ध गराएको कर्णाली प्रदेशमा 2वटा गाडी चढ्न नपाई मर्मतका लागि ग्यारेजमा थन्काइएको छ।
22-23 वर्ष भइसक्यो त्यो गाडी। सबभन्दा अब नराम्रो भनेको त कृषि मन्त्रालय र यो वन मन्त्रालयको हो। गाडीहरू त अब यो त अब ठिकै होला, जुन अहिले छ नि 5वटा कतिवटा छ नयाँ गाडी, अब मन्त्रीहरू 5वटा कति नयाँ पाएको छन् क्या, अरू चाहिँ 2टा 3टा मन्त्रालयको त ठिक छैन।
केन्द्रबाट पठाएको बा 1 झ 9188 नम्बरको स्कर्पियो र बा 1 झ 3869 नम्बरको ल्यान्ड क्रुजर बिग्रिएर मर्मतका लागि ग्यारेजमा पुर्याइएको छ। स्कर्पियो प्रधानमन्त्री कार्यालय र ल्यान्ड क्रुजर गाडी शिक्षा विभागबाट पठाइएको हो। ती गाडी मर्मत गर्दा समेत नचल्ने अवस्थाका छन्। केन्द्रले बिग्रिएका गाडी मात्र पठाएपछि प्रदेश सरकारलाई गाडीको व्यवस्थापन गर्न समस्या भएको छ।
विकट भएको ठाउँ मुगु, जुम्ला, कालीकोट जस्ता चाहिँ विकट ठाउँहरूमा जानको लागि गाडीहरू अत्यन्त चाहिँ फोर व्हिल भएका गाडीहरू आवश्यक पर्छ, तर त्यस्ता गाडीहरू चाहिँ त्यहाँबाट आएको छैनन्। बिग्रेका अलिकति चाहिँ त्यहाँ केन्द्रमा पनि त्यसै थन्काएर राखेका गाडीहरू यहाँ चाहिँ पठाइदिएको अवस्था छ। त्यस कारणले गर्दाखेरि पठाए पनि ती गाडीहरू फेरि पुनः बिग्रिने र फेरि अर्को विकल्प दिनुपर्ने अवस्था चाहिँ छ।
कर्णाली प्रदेशका उच्च पदस्थ र सचिवहरूका लागि 30वटा गाडी आवश्यक रहेका छन्, तर केन्द्रले तत्काल गाडी नपाएपछि जिल्लास्थित सरकारी र क्षेत्रीय कार्यालयहरूबाट गाडीको व्यवस्था गरिएको छ। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब नेताको बोली।
त्यस्तो खालको चाहिँ हिंसाका घटनाहरूबाट हामीले कसरी पार पाउन सक्छौँ भनेर चाहिँ त्यहाँका महिला, त्यहाँका पुरुषहरूलाई सम्पर्क गर्ने, सम्झाउने, बुझाउन सक्ने होइन। अहिलेको चाहिँ कानुन प्रावधानहरू के छ, यस्तो भयो भने यस्ता खालका चाहिँ कानुनी कारबाहीहरू हुन सक्छ, हुन्छ भन्ने खालको चाहिँ एउटा जानकारी गराउने त्यस्तो खालको एउटा सचेत वर्गको पनि हामीले एउटा बनाएर पनि हामीले एउटा अभियान सञ्चालन गर्न सक्यौँ भने पनि यस्तो खालको चाहिँ।
हामी यो दलको विधान बनाउने प्रक्रियामा चाहिँ विधान बनेको थिएन। गत अधिवेशनको समयमा विधान मस्यौदा गरेर सबै सांसदहरूलाई वितरण गरिएको थियो र त्यो दलको विधानलाई आज अनुमोदन गरेर चाहिँ हामीले विधान बनाएका चाहिँ छौँ।
यो परिस्थितिमा हामी अहिले नयाँ एउटा अवस्था भोगिरहेका छौँ। नेपालको धेरै लामो इतिहासपछि 70 वर्षपछि वाम गठबन्धन आफ्नो वर्चस्व मुलुकमाथि कायम गर्न सफल भएको परिस्थिति हाम्रो सामुन्ने छ। यो कुनै अचम्मको कुरा एक किसिमबाट होइन।
सरकारले आगामी 3 वर्षभित्र देशलाई विद्युतमा आत्मनिर्भर बनाउने घोषणा गरेको छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले आज सार्वजनिक गरेको भावी मार्गचित्रमा 3 वर्षभित्र मुलुकलाई विद्युतमा आत्मनिर्भर बनाउने उल्लेख गरिएको छ। मार्गचित्रमा लक्षित वर्गमा ऊर्जा विशेष कार्यक्रम सञ्चालन गरिने उल्लेख गरिएको छ। उत्पादित विद्युत उपभोक्ता समक्ष पुर्याउन विद्युत वितरण प्रणालीको आधुनिकीकरण एवं विस्तार गर्ने समेत मार्गचित्रले स्पष्ट पारेको छ।
आगामी 3 वर्षभित्र देशलाई विद्युतमा आत्मनिर्भर बनाइन्छ। यसका लागि निर्माणाधीन उत्पादन, प्रसारण तथा वितरण लाइन आयोजनाहरू समयभित्र सम्पन्न गरिन्छ। विद्युत चुहाव न्यूनीकरण र नियन्त्रण, भार व्यवस्थापन, ऊर्जा क्षमता, ऊर्जा दक्षता कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन गरिनेछ।
कृषि क्षेत्रको अभिवृद्धिका लागि सिंचाई क्षेत्रको विकासमा जोड दिने पनि मार्गचित्रमा उल्लेख गरिएको छ।
अभिवृद्धि सङ्घीय नेपालको समृद्धि भन्ने मूल नाराका साथ सिँचाइ क्षेत्रको विकास गरिनेछ। पहाडी क्षेत्रका नदी छेउछाउमा अवस्थित कृषियोग्य जमिनमा सौर्य ऊर्जाको समेत उपयोग गरी लिफ्ट सिँचाइ र तराई मधेसका कृषियोग्य पकेट क्षेत्रहरूमा भरपर्दो सिँचाइका लागि ग्रिड कनेक्टेड सौर्य ऊर्जामा आधारित भूमिगत सिँचाइ गर्ने उद्देश्यका साथ प्रदेश तथा स्थानीय तहहरू समेतको साझेदारीमा एकीकृत ऊर्जा तथा सिँचाइ विशेष कार्यक्रमको सुरुवात गरिनेछ।
मन्त्रालयले सार्वजनिक गरेको भावी मार्गचित्रमा आगामी 10 वर्षलाई ऊर्जा दशकको रूपमा अघि बढाउने योजना पनि अघि सारिएको छ। 1 नम्बर प्रदेशका मुख्यमन्त्री शेरधन राईले विराटनगर विमानस्थल स्तरोन्नतिका लागि केन्द्र सरकारको विभागीय मन्त्रालयमा प्रस्ताव पेश गरेको बताउनु भएको छ। मुख्यमन्त्री निवासमा आज नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संघको टोलीसँग कुराकानी गर्दै मुख्यमन्त्री राईले विराटनगर विमानस्थलको क्षमता 1000 स्क्वायर फिट बनाउनका लागि आवश्यक अध्ययन गर्न प्रदेश सरकारले औपचारिक रूपमा प्रक्रिया सुरु गरेको बताउनुभयो।
र हामीले कम्तीमा भारत, बङ्गलादेश, भुटान लगायतबाट चाहिँ हवाई सेवा चाहिँ सञ्चालन गर्न सकिने स्तरमा चाहिँ विराटनगर एयरपोर्टलाई स्तरोन्नति गर्नुपर्छ भनेर सङ्घीय सरकार, सम्बन्धित मन्त्री र अन्य विभागहरूसँग चाहिँ कुराकानी भइसकेको छ।
प्रदेश पर्यटनको विकासका लागि 20 बुँदे ज्ञापन पत्र पेश गर्दै नेपाल राष्ट्रिय पर्यटन व्यवसायी संघ प्रदेशका संयोजक दिल्ली अधिकारीले कोशी राजमार्गलाई उत्तरको सीमासम्म विस्तार गर्नुपर्ने माग गर्नुभयो। संघले विराटनगर, जोगबनी र किमानथाङका नाकामा अध्यागमन कार्यालय स्थापना गरिनुपर्ने, विराटनगर विमानस्थलको स्तरोन्नति गरी माउन्टेन फ्लाइट सुरु गर्नुपर्ने र पहाडी विमानस्थलहरूमा नियमित उडानको व्यवस्था गरिनुपर्नेमा जोड दिएको छ।
स्थललाई स्तरोन्नति गरी अन्तर्राष्ट्रिय स्तरको बनाइनुपर्ने। विराटनगर विमानस्थलबाट माउन्टेन फ्लाइट र पहाडी विमानस्थलहरूमा नियमित उडानको व्यवस्था गरिनुपर्ने। विशेषतः विराटनगर फाप्लु, विराटनगर लुक्ला, फाप्लु लुक्लाको आन्तरिक उडान नियमित गर्नुपर्ने।
टोलीमा पर्यटन व्यवसायी रेवत बहादुर थापा, तेज बहादुर ढकाल, एलिना मगर, खेमराज नेपाल र देवी गौतम लगायतको सहभागिता थियो।
अब आर्थिक समाचार।
आर्थिक समाचारका साथमा
उत्कृष्ट सेवाका साथ निरन्तर अघि बढ्दै लुम्बिनी विकास ब्याङ्क, निरन्तर सहयात्रा।
साताको तेस्रो दिन आज शेयर बजारमा दोहोरो अङ्कले सुधार आएको छ। समग्र शेयर बजार कारोबार मापन गर्ने नेप्से परिसूचक 15.65 अङ्कले बढेर 1361.02 अङ्क पुगेको छ। मंगलबार फ्लड इन्डेक्स र सेन्सिटिभ फ्लड इन्डेक्सको कारोबारमा पनि सुधार आएको छ। आज कारोबारमा आएको उत्पादन समूह बाहेक अन्य सबै परिसूचकहरूमा सुधार आएको छ। उत्पादन समूह 2.42 अङ्कले घटेको छ। आज 165 कम्पनीको कारोबारबाट 14,39,393 किता सेयर किनबेच भएको छ। यस्तै 6,301 कारोबार संख्याबाट 50,64,89,322 रुपैयाँको कारोबार भएको छ। सबैभन्दा बढी आज सिभिल बैंकले 9 करोड 31 लाख रुपैयाँ भन्दा बढीको कारोबार गरेको छ। साताको तेस्रो दिन मंगलबार सुन र चाँदीको मूल्य स्थिर रहेको छ। सुन चाँदी महासंघका अनुसार मंगलबार छापावाला सुनको मूल्य स्थिर रही प्रति तोला 59,000 रुपैयाँमा कारोबार भएको छ। तेजाबी सुनको मूल्य पनि स्थिर रहेको छ। आज तेजाबी सुन प्रति तोला 58,700 रुपैयाँमा कारोबार भएको छ। यता मंगलबार चाँदीको मूल्य पनि स्थिर रहेको छ। चाँदी प्रति तोला 765 रुपैयाँमा कारोबार भएको महासंघले जनाएको छ। हामी जनता समाचारमा छौँ।
फेरि पनि छोटो विश्राम।
हामी जनता समाचारमा छौँ।
अब खेलकुद समाचार। नेपाल पुलिसलाई पराजित गर्दै एपीएफले चौथो केएनपी राष्ट्रिय महिला भलिबल प्रतियोगिताको उपाधि जितेको छ।
फाइनलमा विभागीय क्लब नेपाल पुलिसलाई सोझो सेटमा हराउँदै अर्को विभागीय क्लब एपीएफ उपाधि जित्न सफल भएको हो। त्रिपुरेश्वर स्थित राष्ट्रिय कबड हलमा भएको खेलमा एपीएफले पुलिस विरुद्ध पहिलो सेटमा 25-12, दोस्रो सेटमा 25-19 तथा तेस्रो सेटमा 25-17 को जित निकाल्यो। जितपछि एपीएफले 1,50,000 रुपियाँ सहित ट्रफी र मेडल प्राप्त गरेको छ। प्रतियोगितामा पहिलो पटक फाइनलमा पुगेको नेपाल पुलिसले उपविजेता हुँदै 1 लाख रुपियाँ पुरस्कार पाएको छ। प्रतियोगितामा उत्कृष्ट खेलाडी घोषित एपीएफकी सरस्वती चौधरीले 10,000 पुरस्कार पाएकी छन्। विधागततर्फ न्यू डायमन्ड एकाडेमीकी प्रतिभा माली बेस्ट स्पाइकर हुँदा न्यू डायमन्डकै सलिना श्रेष्ठ बेस्ट डिफेन्स र ललितानाथ बेस्ट क्विकर घोषित भइन्। यस्तै बेस्ट सेटर पुलिसकी कमला पुन हुँदा एपीएफकी उषा विष्ट बेस्ट सर्भर तथा एपीएफका प्रशिक्षक ज्ञानेन्द्र विष्ट बेस्ट प्रशिक्षक घोषित भए। उत्कृष्ट सबैले जनही 5,000 रुपियाँ पुरस्कार पाएका छन्। शेरबहादुर खड्का स्मृति प्रतिष्ठानद्वारा आयोजित प्रतियोगितामा 6 टोली सहभागी थिए।
झापाको दमकमा जारी दमक गोल्ड कप प्रतियोगिताको पहिलो सेमी फाइनल खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ।
एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिस विजयी भएको हो। जितसँगै पुलिस गोल्ड कपको फाइनलमा प्रवेश गरेको छ। पुलिसका लागि खेलको 38औं मिनेटमा निरकुमार राईले गरेको गोल नै निर्णायक गोल भयो। खेलमा एक मात्र गोलकर्ता Nirkumar Rai man of the match घोषित हुँदै नगद 11,000 रुपैयाँ हात पार्न सफल भएका छन्। भोलि गोल्ड कपको अन्तिम सेमी फाइनल खेलमा त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुनेछ। पुलिसले भोलिको विजेतासँग शुक्रबार उपाधिका लागि प्रतिस्पर्धा गर्नेछ। गोल्ड कपको उपाधि विजेताले नगद 13,11,000 तथा उपविजेताले 6,11,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अब अन्तर्राष्ट्रिय समाचार। चिनिया राष्ट्रपति सी जिनपिङ र उत्तर कोरियाली नेता किम जोङ उन बीच भेटवार्ता भएको छ। चीनको उत्तरपूर्वी प्रान्त लियानिङको दलियनमा दुई नेताबीच हिजो र आज भेटवार्ता भएको चिनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। भेटवार्ताका क्रममा दुई देश र दुई कम्युनिस्ट पार्टीबीचको सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल भएको जनाइएको छ। भेटको क्रममा सी र उन चिनिया स्मारक अवलोकनका लागि पनि सँगै गएका थिए। सन् 2011मा उत्तर कोरियाको नेतृत्वमा आएका किमको यो दोस्रो विशेष भ्रमण हो। यसअगाडि उनको पहिलो विदेश भ्रमण पनि गत महिना बेजिङमा नै भएको थियो। गत अप्रेलको अन्त्यमा उन कोरियाली प्रायद्वीपमै उत्तर कोरियाली भूमि बाहिर निस्केका थिए। दक्षिण कोरियासँगको शिखर सम्मेलनमा सहभागी हुन उनी दक्षिण कोरिया पुगेका थिए। त्यसलाई उत्तर कोरियाले विदेश भ्रमणका रूपमा रेकर्ड गरेको छैन। समाचारको अन्त्यमा आजको डायरी।
सरकारले आगामी जेठ 15 गते बजेट ल्याउने तयारी गरिरहेको छ। बजेटबारे प्रधानमन्त्री केपी ओलीले आज पूर्व प्रधानमन्त्रीहरूसँग छलफल गर्नुभएको छ। छलफलमा पूर्व प्रधानमन्त्रीहरूले तीव्र गतिमा आर्थिक विकास हुने गरी नीति तथा कार्यक्रम र बजेट ल्याउन सरकारलाई सुझाव दिएका छन्। सङ्घीय संरचना अनुसार तिनै तहको सरकार बनेपछि पहिलो पटक सङ्घीय सरकारले नीति तथा कार्यक्रम र बजेट सार्वजनिक गर्दैछ। भोलिको संसद बैठकमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने कार्यसूची तय भएको छ। तर कसरी तीन तहको संरचनालाई समेट्ने गरी कार्यक्रम तय हुन्छ भन्ने अझै प्रष्ट हुन सकेको छैन। माओवादी केन्द्र संसदीय दलको आज बसेको बैठकले वाम गठबन्धनद्वारा जारी घोषणापत्रले गरेको प्रतिबद्धता सङ्घीय मूल्य मान्यता अनुसार कार्यान्वयन गर्ने निर्णय गरेको छ। घोषणापत्रमा जारी भएका विषय पहिलो बजेट अधिवेशनको नीति कार्यक्रम तथा बजेटमा सम्बोधन गरी कार्यान्वयन गर्न सांसद तथा मन्त्रीहरूले भूमिका खेल्नुपर्ने बैठकले निर्णय गरेको हो। झापाको दमकमा जारी दमक गोल्ड कप फुटबल प्रतियोगिताको पहिलो सेमिफाइनल खेलमा नेपाल पुलिस क्लब विजयी भएको छ। एपीएफ क्लबलाई 1-0 गोल अन्तरले पराजित गर्दै पुलिस विजयी भएको हो। जितसँगै पुलिस गोल्ड कपको फाइनलमा प्रवेश गरेको हो। भोलि गोल्ड कपको अन्तिम सेमिफाइनल खेलमा त्रिभुवन आर्मी क्लब र मनाङ मर्स्याङदी क्लबबीच प्रतिस्पर्धा हुनेछ। चिनिया राष्ट्रपति सी जिनपिङ र उत्तर कोरियाली नेता किम जोङ उन बीच दोस्रो पटक भेटवार्ता भएको छ। चीनको उत्तरपूर्वी प्रान्त लियानिङको दलियनमा दुई नेताबीच हिजो र आज भेटवार्ता भएको चिनिया समाचार एजेन्सी सिन्हुवाले जनाएको छ। भेटका क्रममा दुई देश र दुई कम्युनिस्ट पार्टीबीचको सम्बन्धलाई थप बलियो बनाउने विषयमा छलफल भएको जनाइएको छ।
हवस् त, अहिलेको जनता समाचार यति नै।
हामी अविराम अनुकरणीय अभ्यासमा छौँ।
तपाई जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्।
नमस्कार।
नमस्कार।